नमस्कार दर्शक, काल्छिनी प्रखण्डको मेचपाडा टी गार्डेन क्षेत्रको गोर्खे छोरो अनमोल लामाले NEET National Eligibility cum Entrance Test परीक्षा पास गरेका छन्। दर्शकबिन, निट परीक्षा एउटा राष्ट्रिय स्तरको परीक्षा हो। यो परीक्षा मेडिकल कलेजमा एडमिसनको लागि आयोजित गरिन्छ र यो परीक्षालाई मेचपाडा टी गार्डेन क्षेत्रको बासिन्दा अमन लामा र गीता लामाको सुपुत्र अनमोल लामाले पास गरेर उहाँले डाक्टर बन्नको लागि प्रथम पाइला चालेको छन्। दर्शकबिन, आफ्नो क्षेत्रको युवाले आफ्नो क्षेत्रको नाक उच्च गर्दा काल्छिनी ब्लकको टिएमसी युथ प्रेसिडेन्ट पवन यल्मु र अन्य युवा नेतावर्गहरू अनमोल लामाको घर आँगनमा सम्वर्धना दिन आइपुगेका छन् र उहाँलाई खदामाला र टोकन अफ एप्रिसिएसन र बुके प्रदान गरेर सम्वर्धना दिएका छन्। दर्शकबिन, अनमोल लामाको आमा बाबा घर परिवार धेरै खुसी छन् कि उहाँको छोराले गर्दा उहाँको घर आँगनमा यसरी मानिसहरू आएर खदामाला लगाएर उनीहरूलाई सम्वर्धना दिइरहेका छन् भनेर। दर्शकबिन, यस भेटघाटको दौरान अनमोल लामा र उहाँको आमा बाबासँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
भाइ, हामीले जान्न पायौँ हजुरले निट इक्जाम परीक्षा पास गर्नुभएको छ भनेर हामी जान्न पायौँ र अहिले देख्न पनि पायौँ हामीले यहाँको स्थानीय टिएमसीको युवाहरू, नेताहरू वर्ग है, जसो समाजसेवीहरू आएर तपाईँलाई सम्वर्धना जनाउँदैछ, कतिको खुसी लाग्दैछ त?
हजुर। हजुर, मलाई धेरै खुसी लाग्दैछ। मलाई अब मेरो मेहनत अलिकति भए पनि अलिकति मेरो आमा बाउलाई रिकग्नेसन पनि पायो होइन। अन्त मलाई राम्रो लाग्दैछ कि फर्स्ट टाइम, फर्स्ट एटेम्प थियो मेरो यो साल, फर्स्ट एटेम्पमै क्र्याक भयो।
फर्स्ट एटेम्पमै क्र्याक गरेको?
हजुर, फर्स्ट एटेम्पमै।
कहिलेदेखि चाहिँ प्रिपेरेसन गर्नुहुँदैछ?
मैले क्लास 10 पछि नै सोचेको त्यही थिएँ, मतलब प्रिपेरेसन गर्छु, लेकिन 11मा अब सबैजना त्यस्तो अलिक सिरियस थिइनँ, लेकिन वान अब प्रपर प्रिपेरेसन भनेको चाहिँ 1 इयर चाहिँ प्रपर प्रिपेरेसन गरेको थिएँ।
प्रिपेरेसन गर्नुभयो र आजको दिनमा क्र्याक पनि गर्नुभयो है।
हजुर। हजुर।
यसरी सबैले सम्वर्धना दिँदैछन्, आएर रेस्पेक्ट दिँदैछन्, घरको आमा बाउले इज्जत पाउनुहुँदैछ, खुसी लाग्दैछ है।
हजुर, त्यो साह्रै खुसी लाग्दैछ। हजुर।
के कस्तो छ त घरको अवस्था, के कस्तो, बाउले कतिको स्ट्रगल गरेर, आमाले कतिको स्ट्रगल गरेर पढाउनु हुँदैछ त?
हजुर, साह्रै मतलब यस्तो त केही छैन कि साह्रै दुःख छ हो त्यस्तो पनि छैन, मतलब दुःख।
तर पनि बगान क्षेत्र इलाका
हजुर, बाउ आमा अब जस्तो बगानमा हुन्छ सबै, लेकिन कहिले फिल चाहिँ गराएन आमा बाउले कि होइन हाम्रोमा।
भनेपछि बाउ र आमाले पुरा दुःख गर्नु।
हजुर, पुरै मिहिनेत गरेछ कि यस्तो चाहिँ कहिले फिल गराएन कि होइन हाम्रोमा छैन बाबु, यस्तो गर्नु सक्दैनस्, मतलब जहिले पनि मलाई इन्करेज गर्नुभयो कि होइन बाबु तँ गर न, म हेरिहाल्छु हो त्यस्तो। अनि मेरो दादा पनि अहिले राम्रो पढ्नुभयो, अनि आफ्टर that engineering गर्यो, इन्जिनियरिङ गरेर जबहरू पाएर फर्स्ट थिङ त्यसले गर्यो मेरो एडमिसन गरिदियो राम्रो कोचिङमा।
दादा पनि इन्जिनियर हो,
हजुर, दादाले चाहिँ अब दादाले मेन मेरो यस्तो भनेपछि दादा नै ब्याकबोन, दादा बाबा अन्त मम्मी उनीहरू चाहिँ ब्याकबोन चाहिँ मेरो हजुर।
ब्याकबोन भनेपछि घरमा सपोर्टिभ सधैँ थियो।
हजुर, दादाले चाहिँ अब जति अब मलाई बाहिर जानु थियो, अब यताको बगानले त हुँदैन, अन्त दादाले चाहिँ पुरा सपोर्ट गर्नुभयो फाइनेन्सियली, मतलब मेन्टर जस्तै।
आजको दिनमा भनौँ न सक्सेस भयो है, त्यो फर्दरको के छ त सोचाइ?
हजुर। फर्दर प्लान त त्यही अब एमबिबिएस भर्खर स्टार्टिङ हो, अब अहिले निट त बस एउटा स्टेप थियो एन्ट्रेन्सको, अन्त अब राम्रो डक्टर बनिने छ।
एउटा है यहाँको युवाहरूलाई पनि के मेसेज राख्न चाहनुहुन्छ कि स्ट्रगल गऱ्यो भनेदेखिलाई घरकोमा धनी नै हुनुपर्छ भन्ने छैन नि त होइन?
हजुर, त्यही त मैले त्यही सोचेर अब मैले सोच्दै थिएँ कि जुन मैले बाहिर एक्सपिरियन्स गरेँ हो तिनीहरू चाहिँ म सेयर गर्छु बादमा अनलाइन सबै मेरो भाइहरूलाई मोटिभेसन।
भन्नुहोस् न त्यो।
अब मतलब जस्तो कि म थिङ्किङ मैले सोच्दै थिएँ कि म एउटा युट्युब च्यानल खोलिदिन्छु, त्यसमा म बताउँछु कि बाहिर भाइहरूलाई कि हाम्रो एरिया छोडेर बाहिर कति कम्पिटिसन छ, कति पढ्नुपर्ने, कसरी पढ्नुपर्ने। जस्तो कि यता त हामीलाई पढाउँछ कि क्लासमा गयो स्कुलमा पढ्यो हो त्यस्तो हुन्छ, बाहिर के छ कोचिङ्सहरू एभाइलेबल हुन्छ।
मा भन्नु बाहिर त धेरै कम्पिटिसन है,
हजुर, पुरा धेरै कम्पिटिसन, प्लस उताको नानीहरूको अलिक माइन्डसेट नै अलग छ कि होइन हामी।
हाम्रो यतातिरको माइन्डसेट कस्तो छ त?
हजुर, हाम्रो यताको मैले जति हेरेँ अब यताको के छ ग्रेजुएसन गर्ने हजुर सोचेको चाहिँ हुँदैन कि नेक्स्ट के गर्ने, कसरी गर्ने, के प्लान छ फ्युचर, हो त्यस्तो केही सोच्दैन।
त्यति मात्रै होला।
त म ट्राई गर्छु अब नेक्स्ट फ्युचरमा कि सबै मेरो भाइहरूलाई म गाइड गर्नु सकोस्। हजुर, मेरो नाम अनमोल लामा,
हजुरको नाम के त? बाबाको नाम,
बाबाको नाम अमल लामा, मम्मी गीता लामा।
मम्मीको? धन्यवाद। अङ्कल, कतिको गर्व लाग्दैछ छोराले नाम कमायो है। हिजो अस्तिसम्म तपाईँलाई सायद मानिसले धेरै रिकगनाइज, धेरैले याद गर्दैन थियो होला भनेदेखिलाई आजको दिनमा छोराले गर्दाखेरि समाजले, मानिसहरूले है र दोष क्षेत्रको मानिसहरूले पनि पहिचान भनौँ चिन्ने भइसकिसक्यो है, के भन्नुहुन्छ त?
यसमा अब मेरो छोरालाई नै अब बेसी श्रेय जान्छ, किनभनेपछि आज कति योभन्दा पहिला कस्तो हुन्थ्यो भनेपछि एउटा कसै पनि छोरा मान्छेलाई बाउको नामले चिनिन्थ्यो। आज म एउटा छोराको नामले प्रचलित हुँदैछु। यो बहुत खुसीको बात हो।
कतिको स्ट्रगल गरेर छोराहरूलाई पढाउनु तपाईँ?
धेरै स्ट्रगल त अब हेर्नुहोस्, अहिलेको यस्तो बगान जग्गामा बसेपछि नानीहरूलाई पढाउनु धेरै नै स्ट्रगल गर्नुपर्छ। र यसमा मेरो छोराको जुन चाहिँ सानो छोराको यो भयो, यसमा मेरो ठुलो छोराको धेरै हात छ।
कति धेरै आएको छ। कतिवटा छोरा छोरी?
दुईवटा छोरा
दुईवटा छोरा। एउटा छोरा त ठुलो छोरा इन्जिनियर भन्ने सुन्न पाउँछ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ।
इन्जिनियर, सफ्टवेयर इन्जिनियर हो। हजुर
कान्छा छोरा पनि इन फ्युचर गएर डक्टर हुनुहुन्छ बनिनुहुन्छ है, भनेपछि प्राउड हुनुहुन्छ।
हजुर, भेरी प्राउड।
भनेपछिदेखिलाई तपाईँले गरेको मेहनत छोराहरूप्रति रङ ल्यायो भनौँ न, होइन?
हजुर, 100% 100%।
समाजलाई के मेसेज दिनु चाहनुहुन्छ आफ्नो बाबुआमालाई? किनकि कतिजना हाम्रो समाजमा प्रायः जस्तो भनौँ न, हाम्रो नेपाली समाज त पुरै ब्याकवर्ड छन् है, भने यो क्षेत्र रिजनतिर त झन् मानिसहरू बगान छोडेर अरू उपलब्धि केही पनि छैन, साधन पनि हेर्दैनन्। के मेसेज दिन चाहनुहुन्छ?
म त्यसमा एउटा कुरो के भन्न चाहन्छु भनेपछि मान्छे हाम्रो साधारण मान्छेको सोच के छ भनेपछि आज कमायो आज खायो, लुटी लायो भुटी खायो।
लुटी ल्यायो भुटी खायो,
तर जस्तो बिजनेस गर्ने मान्छे हुन्छ उसले के गर्छ, उसको प्रफिट देख्छ एक महिना एक हप्ता या एक सालभित्र उसले कति कमायो देखिहाल्छ। तर म चाहिँ भन्छु नानीहरूलाई शिक्षा दिनु चाहिँ यो चाहिँ फुल फ्युचरसम्मको लागि उसको लागि नानीहरूको लागि आउने जेनेरेसनको लागि चाहिँ राम्रो हुन्छ।
नोकरी नै लाग्नुपर्छ भन्ने पनि छैन नि त, शिक्षा छ भने त गरेर जे पनि खान सक्छ नि त, होइन?
त्यो पनि छैन। हजुर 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 हजुर।
हजुरको परिचय के छ?
म अमल लामा,
हजुरको चाहिँ के हो नाम?
गीता लामा।
कतिको खुसी हुन्छ छोराले नाप?
बहुत खुसी छु, बहुत बहुत खुसी छु।
बहुत खुसी हुन्छ। धन्यवाद। यो गाउँको नाम के होला?
मेचपाडा टी गार्डन।
धन्यवाद सर।
हजुर, धन्यवाद।